मन्दिरको भेटी, पुजारीको पेवा, सञ्चालकको कमाई, न पारदर्शिता न उपयोगिता। तर मन्दिरको भेटीबाटै पठन पाठनमा सहयोगदेखि सडक खन्ने, पानी बाटो पुल पुलेसा सबै काम भइरहेको छ। गरे हुन्छ, गर्न सकिन्छ। सिंहदरबारको मुख ताक्नेहरूले स्थानीय स्रोत साधनको पनि परिचालन गर्न सिक्ने हो कि? मन्दिरको भेटी, पुजारीको पेवा, भक्तजनको दानमा सञ्चालकको रोजाइ। यस्तै खबर सुन्दै आएका हामीलाई मन्दिरको भेटीबाट विकास निर्माणको काम हुन्छ भन्दा पत्यार नलाग्न सक्छ। तर अर्घखाँचीको सुपा देउराली मन्दिरमा भने शैक्षिक क्षेत्रको विकासदेखि भौतिक पूर्वाधार बनाउन समेत मन्दिरको भेटीले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। हो, सन्धिखर्क नगरपालिका साथ खाँचीकोटमा रहेको नेपालको प्रसिद्ध धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सुपा देउराली मन्दिरमा उठेको भेटीबाट अहिले स्थानीय आदर्श माध्यमिक विद्यालय खाँचीकोटमा 6 जना र शान्ति निम्न माध्यमिक विद्यालय सीतापुरमा 4 जना शिक्षकको व्यवस्था गरिएको छ। भेटीबाट सङ्कलित रकममध्ये मासिक रूपमा आदर्श माध्यमिक विद्यालयलाई र शान्ति निम्न माध्यमिक विद्यालयलाई 1,20,000 र सन्धि खर्कमा रहेको पाणिनी वेद विद्याश्रमका लागि वार्षिक 1,40,000 रुपैयाँ प्रदान गर्ने गरिन्छ।
सङ्कलन भएको भेटीबाट हामीले सुरुमा दुईटा विद्यालयमा निजी स्रोतबाट कक्षा अपग्रेड गर्दै हाल आएर गाउँका विभिन्न बाटाहरू, खानेपानीका योजनाहरू लगायत विद्युतीकरणका कामहरू गर्दै आएका छौँ। त्यसपछि गएर यस मन्दिरको पूर्वाधार विकासका लागि हामीले यहाँ माथि रहेको सिद्ध बाबासम्म जाने पदमार्ग।
शैक्षिक क्षेत्रमा मात्र होइन, मन्दिरको भेटीबाटै खानेपानी लिफ्टिङ, मोटर बाटो बनाउने काम पनि भएको छ। त्यति मात्र होइन, जटिल खालका बिरामीको उपचारमा समेत मन्दिरले स्थानीयलाई खर्च दिने व्यवस्था मिलाएको छ। भक्तहरू बढ्दै जाँदा जति जति भेटी सङ्कलन हुन्छ त्यति नै विकास निर्माणको काममा पनि स्थानीयलाई सहज भएको अनुभव छ।
युपी र बिहारका बाह्य पर्यटकहरू भक्तजनहरू आउने गर्नुभएको छ र दिन प्रतिदिन यसको भक्तजनहरूको वृद्धि भइरहेको छ।
दैनिक हजारभन्दा बढी भक्तजनहरूले दर्शन गर्ने मन्दिरमा भक्तहरूको विश्वास बढ्दै जाँदा मन्दिर व्यवस्थापनलाई पनि जति भेटी सङ्कलन हुन्छ त्यति नै स्थानीय विकासमा सहज हुने विश्वास बढिरहेको छ।
अब हामीले पनि साना सानामा केही गल्ती गर्न हुन्न भनेर हामीले देउरालीमा टाँसिने, देउराली माताले टाँस्ने भनेर त्यहाँ देउरालीलाई ढाँट्न हुन्न भन्ने किसिमका एउटा हामीलाई हाम्रो यहाँ आम जनसमुदायमा देउरालीलाई ढाँट्न छल्न हुन्न भन्ने एउटा परम्परै छ र भक्तजनहरूले पनि त्यही कुरालाई मानेर यहाँ आउने गर्नुभएको छ।
हो, आस्था र विश्वासको एउटा कुरा हो, तर यस्ता मन्दिरको भेटी र दाताले दिएको रकमलाई पारदर्शी बनाउने हो भने, सामाजिक कल्याणमा लगाउने हो भने धेरै काम गर्न सकिन्छ भन्ने उदाहरण सुपा देउराली मन्दिरका व्यवस्थापकहरूबाट सिक्नु पर्ला। हाम्रा मठ मन्दिरमा यस्ता धार्मिक स्थलहरूमा लाखौंको भेटी र आर्थिक सङ्कलन हुन्छ, तर भक्तको दान कतै पुजारीको कतै सञ्चालकको पेवा बनिदिन्छ। आखिर इमान्दार र निस्वार्थ भएर काम गर्ने हो भने स्थानीय स्तरमै स्रोत परिचालन गरेर विकासको काम गर्न सकिन्छ। त्यसैले सिंहदरबारको मुख ताक्नेहरूले पनि यस्ता अनुकरणीय र उदाहरणीय कामबाट त सिक्नु पर्ला नि, नपर्ला र पर्ला नि होइन र।